मलाई कस्तो किसिमको अनुभव भयो भने मेरो नारायणकोटवासीहरू पुरानो अग्रजहरूले जुन प्रकारले यहाँको आम पब्लिकको लागि बाटो र बाटोको सम्बन्धी उहाँले जुन पहल गर्नुभयो होइन, उहाँहरूले त वास्तवमा गइसक्नु भयो हेर्नु। अनि सहयोगार्थी हिसाबमा वास्तवमा मेरो चाहिँ वास्तवमा के भने यो कार्यक्रम चाहिँ
चाहिँ भौतिक शरीर यहाँ हुँदैन तर मन हुन्छ, टाढा हुनुहुन्छ उहाँहरूले चाहिँ हामी प्रत्यक्ष रूपमा तपाईँहरू जस्तै त्यहाँ नभए पनि हाम्रो तर्फबाट हाम्रो अनुपस्थित रहे पनि हामी चाहिँ आर्थिक सपोर्ट गर्छौँ भनेर चाहिँ देश विदेशबाट अथवा
बुद्धि लगाऊ है, बुद्धि लगाऊ है, ए बुद्धि लगाऊ है। बुद्धि फेरि किन्नु नपाउने, एक बोरा बुद्धि किन्नु पर्छ, चामल मात्रै पाउने। बुद्धि पनि एक बोरा पाएको रित्तोमा नबसी, रित्तोमा नबसी त्यहाँ हो, भारी बोक्नेमा, उचाल्नेमा, श्रमदानमा भन्ने बित्तिकै कठोर काम गर्ने मान्छे हो।
बुद्धि किन
भात नाफेले के गर्नु? शरीर कमाउनु पर्छ, शरीर नै दुःख गर्नुपर्छ।
ल दर्शक महानुभावहरू।
नमस्ते नमस्ते,
नाच्दै गाउँदै देशको विकास गर्दै।
छिटो छिटो छिटो।
नाच्दै गाउँदै देशको विकास गर्दै।
होइन, ठिकै छ। होइन, रोजको लोभ गर्नु हुँदैन।
र पनि
यो युवाहरूलाई प्रयोग गर्ने होइन, युवाहरूलाई सदुपयोग गर्नुपर्छ है। हातमा त चाबी लागेको छैन नि त।
थोरै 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 अलि थोरै आउनु, थोरै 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 बाक्लो भयो, थोरै अझै जानु, अझै जानु, हात चलेर हात चलेर हात चलेर हात चलेर, थोरै थोरै पर पर अलि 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 पर त, अलि ठेलु त ठेलु, अलि ठेलु ठेलु, यहाँ बाक्लो भयो, आयो। ए म त माथि बजाएको
थोरै बाक्लो भयो, अलिकति आउनु मैले।
होइन, ठिक छ ठिक छ, अहिले थोरै आउनु।
दर्शक महानुभावहरू, यहाँनिर हामीले देख्ने
ढलाई हुँदैछ।
ल यसरी चाहिँ सुरु भइसकेको छ। हाम्रो मिस्त्री दाजु हुनुहुन्छ, सन्तोष लिम्बू दाजु। दाजु दाजु आजको ठिक छ नि?
हात मोजा खुट्टै काँची छ होइन
मिस्त्रीहरू त चाहिनुपर्ने एक दुईजना।
है, जुत्ता गमबुट भए चाहिँ गजब हुन्थ्यो आज।
गभर्मेन्ट भएन भने चाहिँ अझै गभर्मेन्ट
दाजु
राम्रोसँगले एउटा काम गर्ने मिस्त्रीहरू राख्यो भने फेरि नगरपालिकाले के भन्ला होइन?
तपाईँहरूले सबै मिस्त्री होइन?
आफ्नै मिस्त्री अब के भन्नु?
श्रमदाता रेगुलर श्रमदाता मिस्त्री हुनुहुन्छ है ल है। ड्रेन बनाउने मिस्त्री गरिराख्नु भएको छ सबैजनाले। अनि यता चाहिँ एकदम यो मजदुरहरू एकदम
ल है, यसरी चाहिँ काम भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल नारायण पथको ड्रेन आधी हाम्रो सकिसकेको छ। हाम्रो माथिको यो छ नि जुन चाहिँ ढलाइ र मुनिको हाम्रो ढलाइ चाहिँ आज हुँदैछ। ल र किबी दाजु।
अझै एउटा ल मलाई एउटा ल।
आजको काम धेरै छ। एक नम्बरमा यहाँ अगाडि देखिहाल्यो पिसिसी ढलाई।
पिसिसी ढलाई।
दुई नम्बरमा चाहिँ माथि 3 नम्बरमा चाहिँ सिमेन्टले खनेर सोलिङ गर्ने, सोलिङ पनि त्यसले तिनवटा भइहाल्यो।
ए अह
अनि ए चारवटा पनि सेटिङ गरेकोमा आज आरसिसी ढलान पनि गरिहाल्यो।
ए आरसिसी ढलान पनि। ओ my God, चारवटा भनेपछि आज काम धेरै।
चारवटा आज निकै माथि नै सर्छ।
लगभग कति जति आज काम गर्दा कति जति हाम्रो सकिन्छ?
यहाँ यति यो पिसिसी ढलाई लगभग 50-60 मिटर माथि छ। त्यसपछि उँभो भनेको 50 चाहिँ जान सकिन्छ कि भन्ने आशा छ।
लगभग आधा हुन्छ अब
आधा झन्डै झन्डै हुन्छ है, झन्डै झन्डै
आज, आधा झन्डै झन्डै। ल एकदमै जोस्। ल ठिक छ, धन्यवाद। तपाईँ यता जानुहुँदै थियो है, हामीले ल ठिक छ।
यहाँ लेभल के छ भनेर नि भरे भागी गयो भने भोलि
फेरि पछि त तपाईँको टाउकोमा आउँछ होइन भाग्यो भने त। त्यही भएर चाहिँ तपाईँले एकदमै केयर गर्नुपर्ने छ यहाँ होइन, हेर्दै हाम्रो ठुलो भूमिका चाहिँ हाम्रो प्रेम भाइको छ यहाँ।
त्यही भएर हेर्नु पर्ने अवस्था आउँछ।
प्रेम भाइले चाहिँ एकदमै बिहान 7 देखिको बेलुका 7-8 बजीसम्म खटाउनु, अस्ति त 10 बजीसम्म खट्यो है।
पानी परेको छ के भने पानी परेको के हो, सबै लुगाहरू भिज्दछ।
हजुर त्यही त, अनि पसिनै पसिना हुन्छ, पानी परेको
होइन पानी परेको यता देखाउनु नि, यहाँ देखाउनु, यहाँ पानी परेको,
यो त राम्रो रोग रोग निस्केको
जुट्नको लागि होइन, जुट्नको लागि
हजुर
पानी परेर, पानी परेको हाम्रो।
श्रमदान, पानी परेको।
आएको।
तपाईँहरू तिनजना दाजुभाइ हुनुहुन्छ क्या हो?
हामी त उस्तो पानी परेर भिजेर आएको हामी दाजुभाइ नि, सबै दाजुभाइ नि, हामी यहाँ दाजुभाइ दिदीबहिनी।
दाजुभाइ हुनुहुन्छ एउटै परिवारको? होइन, फेरि एउटै सेक्टरबाट तिनजनाको चाहिँ। हाम्रो दाजु चाहिँ भर्खर नयाँ हुनुहुन्छ कि के हो?
म पुरानै हो, के बासीको हो, के नारायण पथको।
पुरानै हुनुहुन्छ? ए धरान नारायणपथको हुनुहुन्छ। कस्तो काम भइरहेछ तपाईँको ठाउँमा?
एकदम रमाइलो भइरहेछ, सबै मिलिजुली गरेको एकदम रमाइलो भइरहेछ, काम भटाभट भइरहेछ, दुःख मान्नु भएन होइन, हार खानु भएन,
हात खानु भएन भनेपछि राम्रो भइरहेछ, जे भइरहेछ राम्रो भइरहेछ।
एकदम रमाइलो, एकदम राम्रो भइरहेछ।
हजुरको नाम पनि भनिदिनु न।
मेरो चाहिँ नारायण पथ धरान 10 होइन, लिलु गुरुङ, लिलु गुरुङ।
माथि नाच्ने भइसक्यो, नाच्ने
हुन्छ, हस्, thank you.
सोखिन।
सुरु गरिसक्यो माथि।
अब धरानमा सोखिनहरू चाहिँ फलाम उचाल्छ पैसा तिरेर होइन, हामी चाहिँ फ्रीमा पसिना निकाल्छौँ यहाँ तयारी उचालेर।
अब नाच पनि हुन्छ।
तयारी चलेर देशको विकाससँग जोडेर
हामी दुइटै काम गर्ने एकैचोटि, विकास पनि पसिना पनि निकाल्ने, विकास पनि गर्ने,
आफ्नो स्वास्थ्य विकास होइन,
जय श्रमदान।
दुइटै काम एकैचोटि।
एकदमै दाजु हुन्छ, धन्यवाद।
अब त्यस्तोतिर लागेको छौँ।
हजुरको नाम?
अब सबैलाई यता हामी भएकोतिर जोडिनु भन्नु न बहिनीले।
ओहो, एकदमै होइन, यहाँ श्रमदानमा जोडिनु पर्यो युवाहरू।
पसिना पनि निकाल्नु पर्यो, विकास पनि हुनु पर्यो।
हजुर एकदमै
बेकारमा पैसा किन खर्च गर्नु, फलाम उचालेर पसिना निकाल्न पैसा तिरेर गर्छ, यहाँ आयो भने दुइटै काम हुन्छ एकैचोटि।
स्वास्थ्य रह्यो, विकास रह्यो होइन।
हजुर।
त्यहाँ हुन्छ दाजु, धन्यवाद। र यसै गरी हाम्रो दाजुहरू नाच्दै हुनुहुन्छ, नाच्दै गाउँदै काम गरिरहेको अवस्थामा। महानुभावहरू यता फर्मा पनि लाइँदैछ, फेरि यहाँ फर्मा लगाइसकेपछि लगभग अझै ढलाइ होला, उहाँहरूले यसरी काम गर्दै हुनुहुन्छ। सोलिङ पनि लाउनको लागि तयारी अवस्था हुनुहुन्छ, डोजर टिफर यहीँ छ।
अलिकति फराकिलो गरौँ त। पहिला उहाँ दिदी उहाँहरू यहाँ काटेरै गरौँ न कार्यक्रममा। उहाँहरू सबैलाई चाहिँ हाम्रो यो चाहिँ मिडियाहरूको चाहिँ फ्रेममा स्वागत गर्न चाहन्छौँ।
नाना मेरो पनि हेर्दै गर्नु ल सुरु।
उहाँहरू चाहिँ विशेष गरी तेह्रथुम जलजलेको हुनुहुँदो रहेछ। म आफै पनि तेह्रथुम जलजले निवासी, हामी चाहिँ छर छिमेक पऱ्यौँ होइन। भएकोले गर्दाखेरि अलिकति आफ्नो मान्छे आफ्नै हुन्छ भन्ने हिसाबले पनि अघि उहाँहरूसँग चाहिँ कुरा भइसकेको छ। उहाँहरूलाई पनि फ्रेममा स्वागत गर्दछौँ र उहाँहरूले पनि उहाँहरूकै अगाडि आँगन अगाडि यत्रो विकासको काम भइराख्दाखेरि हामी चाहिँ किन चुप लाग्ने भन्ने भएर चाहिँ हिम्मत कसेर आउनु भएको छ। एकछिन पछाडि बोल्नुहुन्छ र त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ मेयर हर्क साम्पाङको विभिन्न प्रकारको के अरे अभियानहरू चलिरहेको छ होइन। सबै कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ भाइ आउनुहोस्। अनि विभिन्न प्रकारका अभियानहरू चलिरहेका छन्। अब कति सम्पन्न पनि भइसकेको छ, निर्माण सम्पन्न पनि भइसकेको छ, कति सुरुवात पनि भइसकेको छ होइन। त्यसमध्येमा चाहिँ श्रमदानका लागि हामी यसरी नै कार्यक्रम गर्छौँ। यस्तै हुन्छ हाम्रो, ट्याक्क टुक्क सेट हुँदैन होइन, सेटअप हुँदैन, ठुल्ठुला उहरू हुँदैनन्, हामी टक्क टुक्क हल्ला पनि हुन्छ तर हाम्रो भाषा बुझिहाल्नुहुन्छ।
त्यसमध्येमा चाहिँ श्रमदाताहरूलाई खाजा खाना खुवाउने अभियान पनि छ। अब यत्रो धेरै काम गर्नुहुन्छ, उहाँहरूलाई खाना खाजा नखुवाउने त कुरै भएन, यति चाहिँ कमसेकम होस् भन्ने भएर चाहिँ जो प्रत्यक्ष रूपमा यो अभियानमा यहाँ उपस्थित हुन सक्नुहुन्न, उहाँहरूको चाहिँ भौतिक शरीर यहाँ हुँदैन तर मन हुन्छ, टाढा हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी प्रत्यक्ष रूपमा तपाईँहरू जस्तै त्यहाँ नभए पनि हाम्रो तर्फबाट हाम्रो अनुपस्थित रहे पनि हामी चाहिँ आर्थिक सपोर्ट गर्छौँ भनेर चाहिँ देश विदेशबाट अथवा धरानभन्दा बाहिरका जिल्लाहरूबाट सहयोग गर्नुहुन्छ। त्यसमध्येमा चाहिँ मेयर हर्क साम्पाङको एकदमै बिग सपोर्टर हुनुहुन्छ भीम बुढा मगर हुनुहुन्छ। उहाँ म्याग्दी जिल्लाबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि धराने जनताहरूले सोच्नुपर्ने हुन्छ होइन। उहाँहरू त्यति टाढाबाट चाहिँ सुदूरपश्चिम अथवा मध्यपश्चिमबाट चाहिँ धरानको विकासको लागि चिन्ता भइरहेको छ भने यति बेला धराने संसार जनतालाई चाहिँ जो यो अभियानमा उपस्थित हुनुहुन्न उहाँहरूलाई पक्का पनि रिग्रेट फिल हुनुपर्छ होइन। रिग्रेट फिल भएन भने हामी काम गर्न सक्दैनौँ। आज जसोसुकै होस् भन्यौँ भने चाहिँ विकास हुँदैन। मलाई ग्लानी फिल हुनुपर्यो। धरानमा आफ्नो आँगन अगाडि चाहिँ यत्रो विकासको काम भइराख्दाखेरि मैले उपस्थित हुन सकिनँ भने अवश्य मलाई ग्लानी फिल हुनुपर्छ, अनि मात्रै काम हुन्छ। म्याग्दीको के अरे दाताले चाहिँ सहयोग गरिराख्नु भएको छ। उहाँले चाहिँ पहिला पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि आयोजना हुने ती साङ्गीतिक कन्सर्टहरूमा धेरै धेरै ठुलो ठुलो अमाउन्टहरू सहयोग गरिसक्नु भएको छ। त्यो कुनै पनि हिसाबहरू तलमाथि नभइकन भोलि पर्सि तपाईँको नाम हामी शिलालेखमा लेख्नेछौँ र विभिन्न सिलसिलामा हरेक अभियानमा उहाँले सहयोग पठाउनुहुन्छ। र अहिले पनि यहाँ खाजा खाना केमा आवश्यकता पर्छ त्यसको लागि चाहिँ मेरो तर्फबाट 10,000 है मिना बहिनी भन्नुभएको छ। यो 10,000 चाहिँ अहिले खानाको टिममा काम गर्दै हुनुहुने आदरणीय दिदी कमला लिम्बूलाई यो 10,000 चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। अनि कार्यक्रम लामो हुन्छ, यसै एकैछिन है यो सकेर ल, अनि तपाईँको पालो आउँछ धन्यवाद दिने। अनि यसै गरी उहाँले नै उहाँको चाहिँ म्याग्दीको हुनुहुन्छ, अघि पनि भनिहालेँ मैले, मगर दाङ गाउँपालिका ए मालिका गाउँपालिका 5 मगर दाङ भन्ने चाहिँ उहाँको गाउँ छ। उहाँ चाहिँ इन्डियन आर्मी हुनुहुन्छ, भूतपूर्व आर्मी, र अहिले चाहिँ फेरि अस्ट्रेलियामा हुनुहुन्छ। र यसै गरी मेयर हर्क साम्पाङको अर्को महान अभियान पनि भइरहेको छ। त्यो अभियानको संयोजकको रूपमा चाहिँ भाइ सत्य घले हुनुहुन्छ। धरान 18मा चाहिँ भगवान् बुद्धको प्रतिमा निर्माण हुँदैछ। त्यसको लागि पनि मेरो तर्फबाट मलाई माध्यम बनाएर पनि धेरैजनाले सहयोग पठाइराख्नु भएको छ। र उहाँ आफै भीम बुढाले पनि यो 10,000 पनि सत्य घले गुरुङलाई दिनुहोस् है, भगवान् बुद्धको प्रतिमा निर्माणको लागि भनेर। ल यो 10,000 पनि मैले सत्य घले भाइलाई हस्तान्तरण गरेँ। अनि यो हामी चाहिँ तपाईँहरूले चिन्ता नगर्नुहोस् है, उहाँले भीम बुढाहरू दाताहरूले होइन, अरूले धेरै कुराहरू अहिले भनिराख्नु भएको छ। हामी आफै काम गर्नेहरूलाई दाताहरूको के अरे मन पिरोलिन्छ। तपाईँहरूले चाहिँ नगरपालिकाबाट खाना ल्यायो खायो, नगरको पैसाले खाना मासु भात खुवायो, श्रमदातालाई खुवायो भन्नेहरूको लागि चाहिँ उहाँहरू जस्तो महान दाताहरूको के अरे आत्माले पिरोल्छ तपाईँहरूलाई, त्यस्तो चाहिँ नभन्नु होला। हामीले चाहिँ सही सत्य र बोल्ने चाहिँ संस्कारको पनि विकास गर्नुपर्छ भन्छौँ। हामीलाई पनि कतिपय कुराहरूमा ब्लेम लगाइराख्नु भएको छ, यो एकदम ठुलो प्रमाण हो होइन। त्यसैले सोचेर बोल्नु, रिस उठ्छ भन्दैमा जे पाइ त्यही नबोल्नु, त्यसले भोलि तपाईँ आफैलाई फाल्दा आउँछ होइन भन्दै सम्पूर्ण दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। र अहिले नारायण चोकमा चाहिँ यो ड्रेन निर्माणको काम भइरहेको छ होइन। यति बेला चाहिँ स्थानीयहरू एकदमै जुट्नुपर्ने जरुरी देख्छौँ। यो लाइनमा त मेरो आफन्तहरू पनि धेरै हुनुहुन्छ, यहीँ पारिपट्टि सिंहको घर छ होइन, यो चाहिँ मेरो दाजुको घर हो। उहाँहरू चाहिँ बेला बेला चाहिँ उपस्थित भएको देखेँ र फेरि पनि आज पनि हुनुहुन्न र यो सकिन्जेल तपाईँहरूले उपस्थिति जनाइदिनु होला भनेर चाहिँ मिडियाको माध्यमबाट पनि भन्न चाहन्छौँ। र सम्पूर्ण दाताप्रति चाहिँ तपाईँले सक्ने खालको सहयोग खानामा हुन्छ अथवा विभिन्न सिलसिला छ अभियानको, त्यसमा सहयोग गर्नुहोला। धन्यवाद। सेवा। अब
एकछिन ल, हामी सामान निकाल्छौँ नि ल।
निकाल्दै गर्नुहोस्, वाचन हुँदै गर्नुहोस्।
माइक।
यता यहाँ अलिकति यता आउनुहोस् कि यहाँ हामी नसकौँ।
सामान ए धन्यवाद दिँदै गर्नु नि त।
र सम्पूर्ण श्रमदाताहरूको तर्फबाट होइन र हाम्रो म एउटा चाहिँ नेतृत्व भूमिका निर्वाह गरिरहेको हैसियतले हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो सहयोग पक्कै पनि सही ठाउँमा लागिरहेको छ, हजुरका आँखै अगाडि छ। त्यस कारणले गर्दाखेरि हामीले भनिरहनु भन्दा नि तपाईँहरूले देख्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म यति भन्न चाहन्छु। तपाईँहरू केही भन्न चाहनुहुन्छ कि?
उहाँहरू मध्येमा एकजना कसले भन्नुहुन्छ, भन्नु न हजुर।
हामी चाहिँ हाम्रो आमा बुवाको नाममा चाहिँ यो भाइ र बहिनी बुहारीहरूले चाहिँ सेवा गरेको सबै श्रमदातालाई धेरै धन्यवाद। भरे मोही खानु होला।
अब यता बुहारी
हजुर।
के भन्नु छ?
ठिक छ भाइ, यही हो भाइ, है पारिवारिक कुरो यही हो होइन।
माइला दाईको एउटा मलाई के पनि भन्नु मन लाग्यो भने बुवाले होइन धेरै सङ्घर्ष गर्नु बाटो बनाउँदा
गर्नुभएको छ किनकि मेरो बुवाहरूले
एक एक कुरा उहाँले याद गर्नु भएको छ क्या, त्यो कुरा सुन्दाखेरि
ल भाइ धेरै धन्यवाद।
अलिकति 46 सालको कुराहरू अलिअलि मलाई पनि थाहा छ है। बुवाले वास्तवमा त्यतिखेर भर्खर यो प्रजातन्त्र आएर चाहिँ एउटा माहौल थियो नि त, त्यो माहौलमा बाउले वास्तवमा यो बाटोको चाहिँ 72 फुटे बाटोको पनि बाटोको मापदण्ड रहेछ होइन। हरियालीबाट आउनु घरको लागि बाटो यो सर्वे गरेको रहेछ। 72ले गर्दा चाहिँ साह्रै वर्षको नोक्सान हुने भयो होइन त। त्यो नोक्सानले चाहिँ वास्तवमा कतिपय वास्तवमा घरबार पनि हुने भयो क्या। त्यो मापदण्ड घटाउनु लागि मेरो बुवाहरूले वास्तवमा धेरै राम्रो पहल गरेर काठमाडौँ गएर मापदण्ड घटाउनु भयो। मापदण्ड 72बाट 50 जानु भयो। 50को मापदण्डमा यहाँ तपाईँ गइरहेर चाहिँ धेरै वर्ष वास्तवमा यसलाई चाहिँ हामीले चाहिँ यो बाटोलाई धेरै सङ्घर्ष गऱ्यौँ क्या हामीले। अब 50को मापदण्ड जाँदा पनि अहिले पनि 50-60 घर क्षति हुने भयो। त्यो मापदण्ड हिसाब जाने भने त धेरै पक्की हुने भयो होइन। यसलाई घटाउने हिसाबमा सहमति जान्छ भने बाटो बनाउनु नभए जुटाएर बस्छौँ भनेर बसिरहेको थियो। त्यही ढङ्गमा समय अनुसारमा जाँदाखेरि यसपालि चाहिँ 50बाट 36 गर्ने जुन कुराहरू आयो, त्यो हिसाबले वास्तवमा सबै आम पब्लिकको सहमति भए। सहमतिको हिसाबमा चाहिँ हामी अगाडि बढेर गयौँ। अब सहमति हिसाब गयो, यहाँसम्म अहिले कार्यक्रम पुगेको छ। र बाँकी रहेको पनि मेरो बुवाहरूले चाहिँ वास्तवमा कार्यकालमा तपाईँको 46 सालमा त्यतिखेर ध्यानबहादुर राई मनोज म्याम्बो हुनुहुन्थ्यो है। त्यति कारण 46को जुन अवधारणा थियो नि बाटोको, त्यो 46को अवधारणा मेरो बुवाहरूले नै फर्स्ट गरे हो जस्तो लाग्छ मलाई। यो बाटोको ठाड भित्री सडक कुरा है, बाहिर त मेन रोडको कुरा त मेन पिच रोड भइहाल्यो। त्यतिखेरको वास्तवमा यो तपाईँको ढुङ्गेवाला बाटो थियो यहाँ त, ढुङ्गे बाटोबाट त पिच रोडको वास्तवमा 46को बाटोको अवधारणा। अनि मनोजजीसँग कुरा राख्दाखेरि मेरो बुवाहरूले धेरै पहल गर्नुभयो। पहल गर्दा ढुङ्गे बाटो थियो यहाँ पहिला, के अरे खोलाको थियो है, खोलेको छ।
खोला अहिले नि खोलै कुद्दो छ त यो त, नि मान्छे नै बगायो यहाँ।
अनि यो यानि ड्रेन सम्बन्धी जुन अब तपाईँको फेरि समस्या आयो हेर्नुहोस् है, तपाईँको बाटो त समस्या समाधान भयो, राज्यले भोलि गएर 46 बाटो बनाइदिनु भयो, ड्रेन बनाऊ भनेको पुगेको छैन भन्छ। अब ड्रेन बेगेर बाटो त हुँदैन होइन।
हुँदैन।
हे गर्ने बडो समस्या हो। बाउले वास्तवमा काठमाडौँमा तपाईँको नेपाली काङ्ग्रेसमा मेरो बाउले धेरै राम्रो योगदान गर्नुभएको हो त्यतिखेर। मेरो बाउले वास्तवमा 2008 सालमा वास्तवमा तेर्थुमा आएर हेडमास्टर काम गर्नुभएको है। त्यतिखेरको अवस्था मेरो बाउले वास्तवमा पार्टीमा क ख ग घ माटोमा सिकाउनु भयो क्या होइन। त्यो समय अवधिभित्र मेरो बाउले जुन सङ्घर्ष गर्यो राज्य र देशको लागि भनेर होइन, यो बाटोको लागि पनि मेरो बुवाले धेरै कुरो योगदान दिनुभएको जस्तो लाग्छ क्या। त्यतिखेर अवस्थामा ड्रेन बनाउँदाखेरि चाहिँ तपाईँको के भने माथि प्रकाश मानसिंहलाई डाइरेक्ट फोन गरेर के भने यसको 5 लाख रुपियाँ बजेट निकालिदिएको होइन। 5 लाख रुपियाँ बजेट निकालेर ड्रेन वास्तवमा यो खानेपानी संस्थानमा पैसा होला राखेर अनि थियो नि त होइन। त्यस्तो मेरो अग्रजहरू भनौँ यहाँको बुढापाका बडाहरू पनि खसिसक्नुभयो है बुवाको समकालीनमा। त्यतिखेरको टिमवर्कमा जस हाम्रो नारायणपथको बाटोमा चाहिँ त्यो हाम्रो ग्रुपमा बुवाहरूले चाहिँ गर्दाखेरि यहाँसम्म पुगेको थियो। र अनि मलाई चाहिँ यो भाषामा तपाईँलाई कार्यक्रम बनाउँदाखेरि मलाई कस्तो किसिमको अनुभव भयो भने मेरो नारायणकोटवासीहरू पुरानो अग्रजहरूले जुन प्रकारले यहाँको आम पब्लिकको लागि बाटो र बाटोको सम्बन्धी उहाँले जुन पहल गर्नुभयो होइन, उहाँहरूले त वास्तवमा गइसक्नु भयो हेर्नु। अनि सहयोगार्थी हिसाबमा वास्तवमा मेरो चाहिँ वास्तवमा के भने यो भाषा कार्यक्रम चाहिँ हाम्रो प्रधान परिवार गयो भने कमसेकम मेरो अग्रज मेरो पितृहरूले पनि उनीहरूले पनि प्राप्त गरोस् जस्तो लाग्यो क्या मलाई। हामीले वार्षिक वर्षमा त हामीले आफ्नो पितृ कार्य त हामी गरिरहेछौँ होइन।
गरिरहेको छ एउटा त सच्चा तरिकाले अझै अर्को फेरि थप्यो
अनि मैले सब त्यो पितृ कार्य त हामी आफ्नो हिसाबले गरेका छौँ है।
गरिरहेको छौँ।
अनि यसो विचार गरेर यो वर्ष पितृ कार्य भन्दा यो चाहिँ ठिक लाग्यो मलाई क्या। अनि मैले घर परिवार सल्लाह गरेर होइन यो हुँदैन, किन हामीले दैनिकी वर्षमा हामीले वार्षिक बुवा आमाको लागि पितृ कार्य गरे तापनि त्यो हाम्रो देखावटी भए पनि यो चाहिँ भनेको चाहिँ राम्रो हो भनेर मैले नै प्रस्ताव घरमा राखेँ होइन। सबै दिदीबहिनीहरूसँग सल्लाह गर्दा यो ठिक छ भनेर हामी सहमतिमा हामीले सहयोग हामीले गरेको। यो सहयोग पनि वास्तवमा मेरो बाउआमाको स्वार्थ लागि होइन, श्रमदाताले जुन हेर्नुहोस् न यो घाम पानीमा मेहनत गर्नु दुःख लाग्यो क्या आफूलाई पनि है। अनि यो हिसाबले वास्तवमा आफूले के सहयोग गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ मैले चाहिँ एउटा मैले पनि तपाईँहरूलाई
जस्तो के त हिजो के भयो भने यहाँनिर अब आज डोजर आयो, हिजो नत्र निकै धेरै काम हुन्थ्यो होइन। के भन्नु चाहनुहुन्छ, हिजो डोजरको चाबी खोसाइयो, यहाँकै स्थानीयवासी गएर सबै गएर जे चाबी अहिले प्राप्त भयो, काम भयो होइन, त्यो विषयमा के छ तपाईँको?
यो विषयमा चाहिँ यो 84को एउटा चुनावी प्रचारमा नि यो हुन्छ नि भाइ होइन, यो बहुमत र अलमत हुन्छ नि। सायद मलाई लागेको हिसाबमा चाहिँ स्वतन्त्र अब मेयर साहबको वास्तवमा जुन कार्यकालमा जुन यो विकासको दर्जामा विकास अगाडि बढिरहेछ, त्यो एक किसिमको पार्टीलाई एउटा जलन जस्तो पनि लाग्यो मलाई चाहिँ क्या। जलिएर भोलि 84 चुनावमा त भोलि गएर तपाईँको पार्टीले चुनावमा भोट आउनुलाई त के कार्यक्रम हुनु पर्यो नि त होइन?
हुनु पर्यो, एजेन्डा छैन भएपछि
कार्यक्रम केही बिन भएपछि भोलि यो चुनावको वास्तामा के भने एउटा यो नारा जस्तो पनि लाग्यो मलाई चाहिँ।
पक्कै पनि। ल, thank you so much, धन्यवाद।
ल ल हस्।
यो कसको हो?
धन्यवाद।
आउन लान तयार गरेर।